म बालज्योति माध्यमिक विद्यालयमा अध्ययनरत छात्र अपिल लम्साल, कक्षा 10।
सुरु गर्नुहोस्।
मेरो रचनाको शीर्षक रहेको छ अमर शहीदहरू। देशको इतिहासको पानामा नाम छ तिम्रो, देशको कठिन परिस्थितिमा साथ छ। शत्रुहरूसँग लडी यहाँसम्म ल्यायौ देश, आफ्नो ज्यान भेटी स्वरूप दिई बचायौ देश। एक्लो रक्षक तिमी, सबको मनमा देशभक्ति जगायौ। हात माथि हात राखेर देशलाई अङ्ग्रेजबाट बचायौ। तिम्रो हिम्मत र साहसले गर्दा गोर्खालीको पद पायौ। लुकेर बसेको यो सानो नेपाललाई विश्वभर चिनायो। 16 वर्ष छिटो चट्ट जुगाको रेखी बस्दा विद्यार्थी जीवन रङ्दै गयो घर खेतीमा। क्रान्तिको लहर सहर बढ्दै गाउँ बेसीमा, किताब त्यागी हातमा खुकुरी जोगाउन त्यो सीमा, किताब त्यागी हातमा खुकुरी जोगाउन त्यो सीमा। पुर्खाले गरे गर्ने पालो हाम्रो अब, आत्माले शान्ति पाउला सबको भलो गर्दा जब, आत्माले शान्ति पाउला सबको भलो गर्दा जब। नेताज्यू, नेताज्यू, कुर्सीलाई व्यापार होइन गौरव सम्झनु। देशमा भ्रष्टाचार गर्नुभन्दा अगाडि शहीदको रातो रगत सम्झनु। कसैले कसैले दुई वचन भन्दैमा पछि नहट्नु, देशको जिम्मेवारी तिम्रो काँधमा छ। कसैले दुई वचन भन्दैमा पछि नहट्नु, देशको जिम्मेवारी तिम्रो काँधमा छ। निडर बन्नु, कोहीसँग नडराउनु, सारा नेपाली जनता तिम्रो साथमा छ। निडर बन्नु, कोहीसँग नडराउनु, सारा नेपाली जनता तिम्रो साथमा छ। धन्यवाद।
धन्यवाद। वीर रसको कविता सुनाइदिनु भयो है, गजब लाग्यो। मुस्कान झन् मिठो मुस्कुराउनु हुँदो रहेछ है।
धन्यवाद।
तपाईँको यो जुन जोसिलो शैली छ नि, बडा मजा आयो कि सुन्न पनि, गजब लाग्यो। शुभकामना छ यहाँलाई। लेख्दै जानुहोस्, तपाईँले राम्रो लेख्नुहुन्छ। मैले तपाईँलाई धेरै पटक सुनेको छु, अहिले यहाँ पनि सुन्न पाएँ, खुसी लाग्यो। हामी फेरि भेट्छौँ है तपाईँलाई।
हुन्छ, धन्यवाद।